आनंद स्वामी की, बोलो श्रीप्राणनाथ प्यारे की, 108 मंगलदास महाराज की। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवा महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः।
आज हामी हाम्रो यहाँ घरका पिता हाम्रा आदरणीय रवि सरको उहाँको जुन चाहिँ यस्तो दुःखद घडीमा उहाँको जुन अब उहाँको यस संसार छोडेर उहाँले परलोक गमन गर्नुभयो, तपाईँहरूलाई परेको जुन आघात छ त्यसमा हामी श्री कृष्ण प्रणामी मण्डली मङ्पुको तर्फबाट रमली केशव सबैजना जम्मा भएर हामी यहाँ उहाँको आत्माको चिरशान्तिको लागि हामी प्रार्थना गर्न हामी उपस्थित भएका छौँ। हामी छोटो रूपमा भए पनि तपाईँहरूको अरू कार्यक्रम पनि होला होइन, स्कुलको टिचरको के
होइन, हजुर, हुन्छ, भइहाल्छ।
ए हाम्रो सानो कार्यक्रम यहाँ हामी राख्नेछौँ। अब हामीले गर्ने कुरो त अरू केही छैन। उहाँ एकजना समाजका एकजना वरिष्ठ मान्छे, समाजप्रति समर्पित मान्छे हुनुहुन्थ्यो। उहाँ यहाँ सिम्ले माङपुर मात्र नभएर उहाँ डल्लै मङ्पुलाई उहाँले कभर गर्नुभएको थियो। हाम्रो एरियाकै उहाँ एकजना यस्ता खालका व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको निधनले हामीलाई मङ्पुलाई नै एउटा बहुत ठुलो क्षति भएको छ। जुन चाहिँ यस हाम्रो सङ्गठनलाई पनि उहाँले बहुत ठुलो सहायता गर्नुभएको, त्यसले गर्दाखेरि उहाँको आत्माको लागि चिरशान्तिको लागि चाहिँ हाम्रो मण्डलीको पक्षबाट सानो प्रार्थना गरौँ। परमात्मा हाम्रो त हातमा त केही छैन, उपरकैवाला हो नि त होइन, परमात्माकै हातमा छ, जे छ उनको हातमा छ। उनको आत्मा पनि आज उनकै चरणमा पुगेको छ र उनको आत्माले परम शान्ति प्राप्त गरोस् भन्ने उद्देश्य लिएर नै हामी यहाँ छोटो रूपमा प्रार्थना हामी गर्दछौँ। र तपाईँहरू पनि सबैजनाले है बसेर सुनिदिनुहोस्, बसिदिनुहोस् होइन।
धामवासी आत्मा की निजानंद को सुमिर के सतगुरु का कर ध्यान, सुंदर साथ के चरण में दास करे प्रणाम, बार बार विनय करूं सुंदर साथ सेवा, सेवक सेवा भाव में बाड़े प्रेम स्नेह, सेवक सेवा भाव में बाड़े प्रेम स्नेह। कृष्ण प्यारे से विनती हमारी, राज श्याम से अर्जी हमारी, दर्शन दे जाना राज श्यामा, दर्शन दे जाना राज श्यामा, दर्शन दे जाना। मैं भुलाऊं जग में आकर, मैं भुलाऊं जग में आकर, मुझको चेताना राज श्यामा, मुझको चेताना राज श्यामा, मुझको चेताना। आया था मैं इस कारण से, आया था मैं इस कारण से, कारण बतलाना राज श्यामा, कारण बतलाना राज श्यामा, कारण बतलाना।
मार्ग दिखाना राज श्याम, मार्ग दिखाना राज श्याम, मार्ग दिखाना। प्रेम रूप का देकर दर्शन, प्रेम रूप का देकर दर्शन, चरण मिले जाना राज श्याम, चरण मिले जाना राज श्याम, चरण मिले जाना, चरण मिले जाना राज श्याम, चरण मिले जाना राज श्याम, चरण मिले जाना, चरण मिले जाना।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओंकारादि विद्या ज्ञान का हे आनंद भंडार, सतरज तम तीन गुण, प्रकृति अनंत अपार, जागृत स्वप्न सुषुप्ति अवस्था तीन है जाना, स्थूल सूक्ष्म कारण, देह तीन करमान, ईश्वर जीव माया भए, पर अपर का ज्ञान, सृष्टि स्थिति लय जगत को, हे तीन स्वभाव समान, ब्रह्मा विष्णु रुद्र तीनों, सगुण ब्रह्म सकार, स्वर्ग मृत्यु पातल लोक, हे विस्तार ओंकार। भूर्भुवस्वः मह जन तप सत्यं, सात पातल के ऊपर, सात स्वर्ग है जान, पाँच कहे यह लोक के, अपने अपने ठाम, विराट स्थूल ब्रह्म है, ऊपर अष्टवर्ण ओंकार सो शीश है, राखे विवेकी मर्म निराकार सो नींद है, काल ब्रह्म सब ठाही, स्वप्न सो साकार है, सृष्टि है ताहे, अक्षरातीत तत्व ब्रह्म है, सच्चिदानंद अनूप परात्पर निज धाम है, निजानंद निज रूप सवितुर अक्षर ब्रह्म लखो, पूरन ब्रह्म तिहि पार, वरेण्य पद अति श्रेष्ठ है, महिमा अमित अपार, भर्गो तेज निज ज्ञान है, सतगुरु पूर्ण स्वरूप, स्वयं अक्षरातीत देवस, तारतम्यमय निज रूप, धीमहि हम सब ध्यान धरे, दियो बुद्धि बल हेतु, यो प्रभु सब में आए के, मेटे परस्पर मैतु, न हम सब श्रुति को, प्रचोदयात् कर प्रीति, उपदेश दे निज नाम का, तारन आत्मनीति, उपदेश दे निज नाम का, तारन आत्मरीति, तारन आत्मरीति। आनंद पार ब्रह्म पुरुषोत्तम अक्षरातीताय।
आनन्दाय नमः। पारब्रह्मणे नमः। पुरुषोत्तमाय नमः। अक्षरातीताय नमः। श्री निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। श्री सच्चिदानन्द नमो विज्ञान रूपाय परमानन्द रूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः। श्री कृष्ण परमानन्द पुरुषोत्तम सत्पति मायान्धकार मार्तण्ड मामोद्धार भवान् सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परे धाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपेण पुराभिजातं प्रवेशप्राप्तं प्रियप्राणनाथं परेशपूर्ण सततं नमामि। ब्रह्मा प्रिय जागरणाय जाता सर्वासपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीत गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीत त्रिगुणरहितं सद्गुरु तन्नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। कृष्ण कन्हैया लाल की जय, आनंद स्वामी की जय, बोल श्री प्राणनाथ प्यारे की जय, 108 मंगलदास महाराज की जय, धामवासी आत्मा की जय।
आज हामी यहाँ यसरी छोटो रूपमा भए पनि हामीले परमात्माको एउटा सानो पूजापाठ गरेर उहाँको जुन चाहिँ गत आत्मा छ, उहाँको आत्माले परम शान्ति प्राप्त गरोस् भन्ने उद्देश्य लिएर हामीले हाम्रो मण्डलीको पक्षबाट हामीले प्रार्थनाहरू गऱ्यौँ। र अब हामीलाई उहाँ एकजना यस्ता खालका व्यक्तित्व जो हाम्रो समाजमा उहाँले सबै काममा जुनै कुरोमा पनि उहाँ अगाडि सरेर समाज, सोसाइटी, संस्थादेखि लिएर विभिन्न सङ्घ संस्थामा उहाँ जडित हुनुहुन्थ्यो। र हाम्रो श्रीकृष्ण प्रणामी संस्थामा जुन चाहिँ निर्माण भएको क्यान्सर पीडितको लागि एउटा हामीले संस्था तयारी गरेका छौँ। यो श्रीप्राणनाथ परमार्थ सेवा फाउण्डेसन भन्ने हाम्रो संस्था छ। त्यसले जुन चाहिँ क्यान्सर पीडितहरू जो चाहिँ एकदमै जरुरतमन्द, एकदमै जसको कुनै उपाय छैन, त्यस्ता त्यस्ता हामी बिमारीहरूलाई चाहिँ हामीले केही सहायता गरिरहेका थियौँ। उहाँले हामीलाई बोलाएर विशेष हाम्रा आनन्द भाइलाई भन्नुभएछ, बोलाउनु भएछ। उहाँले तपाईँहरू आएर म त्यो सानो छोटो मैले केही रूपमा म एउटा सहयोग गर्छु भनेर उहाँले वचन भन्नुभएछ। र हामी पुग्यौँ। हाम्रो अनुप भाइ र म हुनुहुन्छ भनेर हेर्नु जाँदाखेरि उहाँले एकमुष्ट रूपमा केही रुपियाँहरू हामीलाई हाम्रो संस्थालाई उहाँले 11,000को एउटा उहाँले पैसा दिनुभयो। त्यसमा हामीलाई एउटा संस्थालाई जुन प्रकार एउटा सहायता गर्नुभएकोमा हामी उहाँप्रति आजीवन ऋणी रहनेछौँ। उहाँ जस्ता हामीले नमागिकन, हामीले नभनिकनै उहाँले एउटा संस्थामा यस्तो खालको एउटा सहयोग गर्नु भनेको साधारण कुरो होइन। त्यति ठुलो रकम उहाँले दिनुभएर र हामी सधैँभरि हाम्रो जबसम्म हामी बाँच्छौँ तबसम्म, हाम्रो जबसम्म संस्था रहन्छ तबसम्म यो उहाँको यो जुन चाहिँ योगदानलाई हामी कहिले बिर्सिने छैनौँ। र उहाँको परिवारमा पनि हाम्रो विशेष हाम्रो यहाँ सङ्गीता नानी, हाम्रो टिआर सरको छोरी, तपाईँ बुहारी हो नि,
म चाहिँ गीताको बुहारी, भाइ बुहारी।
भाइ बुहारी, उहाँ हाम्रो एउटा हाम्रो टिआर सर हाम्रो सिक्किमको पुरानो प्रणामी सुन्दर साथ हुनुहुन्थ्यो। उहाँहरू यहाँ आएर बहुत धेरै वर्षसम्म उहाँले स्कुलमा यहाँ हाई स्कुल प्राइमेरी स्कुलमा उहाँले टिचर गर्नुभयो। उहाँले हाम्रो प्रणामी धर्मको ठुलो नेतृत्व गर्नुहुने मानिस त्यति बेलाको समयमा लगभग 1956 सालदेखि उहाँहरू हाम्रो सङ्गठनमा उस प्रकारले अगाडि बढेर आउनुभएको, हामीलाई सहायता गर्नुहुने त्यस्ता खालका हाम्रा एकजना सपुत हुनुहुन्थ्यो हाम्रो टिआर सर। उहाँकै छोरी पनि यहाँको बुहारी, भाइ बुहारी हुनुहुँदो रहेछ है। र हामी एउटा बडा ठुलो हामीले एउटा सौभाग्य पायौँ। हामी सबैजना मिलेर उहाँको आत्माको निम्तिमा हामीले सबैले प्रार्थना गऱ्यौँ, उहाँको आत्माले चिर शान्ति प्राप्त गरोस्। तपाईँहरू सबैमा जुन प्रकारको दुःख परेको छ, जुन आघात परेको छ, त्यसलाई परमात्माले सहन गर्ने शक्ति दिउन्। र यस्तो खालको है जुन घटना त अब सबैभरि भइ नै रहन्छ, हामीलाई हुन्छ अब आफैलाई मात्रै परेको जस्तो अनुभव हुन्छ त्यो, किनभनेदेखिलाई मलाई ठुलो पऱ्यो भन्ने हुन्छ, तर अरूतिर हेर्दाखेरि हामीलाई त्यो कुरो साधारण लाग्छ। किनभने कस्तो कस्तो घटनाहरू घटेको हुन्छन्, कोही है सानो सानो बात बच्चा बच्चा हुँदाखेरि नै उहाँहरू गएको हुन्छन्, कोहीको परिवारमा कस्तो कस्तो भइरहेको हुन्छ र अरूतिर हेरेर पनि आफूले चित्त बुझाउनुपर्छ। तपाईँहरूको एउटा सौभाग्य, यति लामो उमेरसम्म उहाँले बाँच्नुभयो, उहाँले धेरै काम गर्नुभयो, धेरै सङ्घ संस्था, धेरै समाजमा उहाँले ठुलो योगदान दिएर उहाँ आफूले जानुभयो। कुनै किसिमको पीडा छैन, कुनै दुःख छैन, उहाँलाई कुनै किसिमको हस्पिटलतिर लानु पनि परेन। त्यस्तो खालको अकस्मात उहाँले शरीर छोड्नुभयो। अब मान्छेले शरीर छोड्दा पनि बहुत तकलिफ पाउँछ, त्यति सजिलो कहाँ छ मान्छेले जान्छ र उहाँले कुनै किसिमको त्यस्तो परिवारलाई कुनै तकलिफ पनि दिनु भएन। तपाईँहरूलाई सबैलाई प्रेम राख्दै राख्दै उहाँ जानुभयो। एउटा त्यो एउटा उहाँको एउटा सत्कर्म सद्भावनाले उहाँले जे जस्तो गर्नुभयो। तपाईँहरूलाई हिजो अस्ति भर्खरै आमा बित्नु भएको, अब बाबा यसरी बित्दाखेरि तपाईँहरूलाई अब जो परेको छ, अब तपाईँहरूलाई नै यहाँ परेको छ होइन, त्यसमा हामी पनि एउटा दुखित छौँ। हामीले एउटा बहुत ठुलो हाम्रो आड, एउटा मजबुत एउटा हाम्रो खम्बा अनुभव है उहाँ ढलेको हामी अनुभव गर्छौँ। किनभनेदेखि हामी त्यस्ता खालका एकजना जो चाहिँ हाम्रो समाजका यस्ता व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ आज नहुँदाखेरि हामीलाई पनि अनुभव भइरहेको छ, यस्तो एउटा अभावको अनुभव भइरहेको छ भनेदेखि तपाईँहरूको परिवारमा अब बहुत ठुलो क्षति भएको छ। तर पनि त्यसलाई परमात्माले सहन गर्ने शक्ति दिउन्। अब यस्तोमा घडीमा चाहिँ के हो भनेदेखिलाई परमात्माको चिन्तन मनन गर्नाले नै हामीलाई शान्ति मिल्छ। यो आत्मा पनि कहाँ जान्छ भन्दाखेरि त्यो आत्मा त संसारमा भड्केर बस्नु कुरा आएन। त्यो आत्माले परमात्माको चरण शरण प्राप्त होस्, उनले यो जन्म मृत्युको चक्रमा फेरि फर्केर आउनु नपरोस्, फेरि पनि जन्मिने फेरि पनि मर्ने यो आगमन जुन चाहिँ आउ जाउ गर्ने जुन चाहिँ चक्र छ त्यसबाट छुटकारा मिलेर उनले परम शान्ति प्राप्त गरोस्, त्यो परमधाममा उनको बास होस् भनेर हामीले कामना गर्नुपर्छ, परमात्मालाई पुकार गर्नुपर्छ। हामीले चाहिँ के गर्छौँ भने पितृलाई नै पुकार गर्छौँ। पितृ त बिचरा ऊ त यहाँबाट गइसकेको छ, हाम्रो अलिकति मिस्टेक भएको हुन्छ, पितृ चाहिँ हाम्रोबाट गइसकेको छ, तर पितृलाई जसको काखमा पुग्नुपर्ने, जसको चरण शरणमा पुग्नुपर्ने त्यो चाहिँ परमात्मा हो। सबै जगतको अधिष्ठाता, सम्पूर्ण जगतका मालिक चाहिँ परमात्मा हुनुहुन्छ। र परमात्माको जब श्री चरण प्राप्त गर्दैन तबसम्म हाम्रो आत्माले मुक्ति पाउँदैन। र परमात्माको श्री चरण प्राप्त गर्नुको निम्तिमा चाहिँ हामीले परमात्मासँगै पुकार गर्नु पर्यो, परमात्मासँगै बिन्ती भाव गर्नु पर्यो। उहाँको आत्मा जुन अमर आत्मा छ, शरीर पो लडेर गयो, यहाँ त गयो त हामीले उहाँलाई दफन गऱ्यौँ त, तर आत्मा त दफन हुँदैन नि त। त्यो आत्मा साक्षात छ, अहिले पनि हेरिरहेको छ यो कामहरू, हाम्रो विचारहरू, हाम्रो यहाँ प्रार्थनाहरू, हामीले उहाँले गरेको सबै कुरो उहाँलाई पाइरहनु भएको छ, हेरिरहनु भएको छ। र उहाँलाई जबसम्म हामीले प्रार्थनाहरू, परमात्माको भजन कीर्तन, परमात्माको सदुपदेशहरू चिन्तन मनन गर्दाखेरि चाहिँ उहाँको आत्माले परम शान्ति प्राप्त गर्छ। र तपाईँहरूले जुन प्रकारको एउटा जुन सद्भावना राखेर जुन प्रकारले काम गरिरहनु भएको छ, सबैजनामा पनि जुन बाउको, जुन पिताजीको तपाईँहरूको उहाँहरूले जस्तो प्रकारले मार्ग देखाउनु भयो, तपाईँहरूमा पनि त्यस्तै खालको प्रेरणा मिलोस्। समाजमा है सबैमा प्रेम प्रेम गरेर, सबैमा एकता लिएर, सबैलाई नै केही सहायता गरेर तपाईँहरूमा पनि यस्तो खालको प्रेम जागृत होस्। किनभने बाबाले जुनसम्म अहिलेसम्म ल्याएर ल्याउनु भयो। त्यही कार्यक्रममा तपाईँहरूको विचार अगाडि बढेर समाजमा पनि त्यस्तो खालको एउटा तपाईँहरूको जुन चाहिँ योगदान सधैँभरि प्राप्त गर्न पाउन सकोस् सबैले। र हामी श्रीकृष्ण प्रणामी मण्डली जुन चाहिँ श्रीप्राणनाथ परमार्थ सेवा फाउण्डेसन, हामी है उहाँलाई यही प्रार्थना गर्छौँ, तपाईँहरूलाई पनि यही प्रार्थना गर्छौँ, हामीसँग जोडिएर हामीसँगै अगाडि बढेर तपाईँहरूसँग पनि हामी अगाडि बढेर काम गरौँ। हामीले क्यान्सर पीडितहरूको लागि जसको केही छैन, हामीले हिजो अस्ति भर्खर यो लाब्दामा दुईजना पेसेन्टलाई हामीले गएर हामीले डोनेसन दियौँ। हाम्रो किरण ताखरिङले भन्नुभयो दुईजना यस्तो अवस्थाको छन्, कुनै उपाय छैन उनीहरूको लागि हामीले चन्दा मागिरहेको छौँ, भिख मागिरहेको छौँ, घर घर गइरहेको छौँ, यस्तो अवस्था भएको छ। तपाईँहरूको प्रणामी संस्थामा यस्तो खालको एउटा संस्था छ अरे, तपाईँहरूले केही हामीलाई सहायता गर्नु सक्नुभयो भनेदेखिलाई बहुत ठुलो कल्याण हुन्थ्यो भनेर भन्दाखेरि हामी गएर उहाँहरूलाई केही सहायता गऱ्यौँ। ठुलो रकम त होइन, सानो रकम दियौँ। बिचरा जुन चाहिँ पाइल्स बिग्रेर क्यान्सर भएको रहेछ, ओछ्यानमा पडिरहेको, आँसु बगिरहेको, पुकार गरिरहेको, के गर्ने भन्दाखेरि त उसकोमा त केही छैन, हात खडा गर्यो नि त उसले त सकियो, उसको लागि त केही छैन अब उसको लागि। तर हामीले केही सहायता गऱ्यौँ। उहाँ जस्तो हाम्रा रवि सरहरूले उहाँहरूले दिएको जुन चाहिँ पैसा छ त्यस पैसालाई नै उहाँहरूको लागि हामीले सहायता गऱ्यौँ। तर अकस्मात उहाँ बित्नु भएछ। कलावती राई जो हुनुहुन्थ्यो उहाँ चाहिँ बित्नुभयो भनेर अहिले भर्खरै हामीले सुन्यौँ, उहाँ हाम्रो किरण ताखरिङज्यूले हामीलाई भन्नुभयो। अर्को जुन चाहिँ सुनमाया है, सुनमाया उहाँ चाहिँ अहिले सुनमाला उहाँ चाहिँ अहिले पनि उहाँ क्यान्सर हस्पिटल उहाँ राङ्गापानीमा उहाँ ट्रिटमेन्ट चलिरहेको छ। त्यस्तै गरिकन हामीले भस्मेमा एकजना रामप्रसाद प्रधान भन्नेलाई पनि त्यस्तो खालको निराश्रय भएको व्यक्तिलाई हामीले पनि केही सहायता गऱ्यौँ। अब हुनेलाई त केही ठुलो कुरो होइन, तर नहुनेको लागि त सर्वस्व हो नि त। क्यान्सर जस्तो बिमारी लागेपछि त भनौँ लगेर देखाउनु पनि नसक्ने खालको अवस्था हुन्छ। र हाम्रो सङ्गठनबाट हामीले एउटा सानो प्रयास गरेर, हुन त हामीले सबै कुरो गर्छौँ र हामी सबै कुरो सक्छौँ भन्ने कुरो त होइन, तपाईँहरू सबैजनाको, हामी सबैजनाको मन तन मिल्यो भनेदेखिलाई हामीले त्यसरी सहायता गर्न सकिन्छ किन, कसैको पनि आँसु पुस्न सक्यो भनेदेखिलाई त्यो पनि बहुत ठुलो कुरो हो। अब र भन्ने हामीले उद्देश्य राखेर हामीले एउटा त्यस सङ्गठनलाई हामीले अगाडि बढाइरहेको छौँ। तपाईँहरूको आशीर्वाद सबैको प्राप्त होस्, सबैमा यसमा कुनै किसिमको भेद नराखिकन त्यो बिमारीको जुन अवस्था हेर्नुभयो भने तपाईँहरूलाई याद हुन्छ, त्यस्तो खालको बिमारीहरू रोइरहेका हुन्छन्, उपाय केही हुँदैन, के गर्नु भन्दाखेरि चाहिँ उनीहरूको त्यस्तो खालको अवस्था हुन्छ। त्यस्तो अवस्थामा तपाईँ हाम्रो यहाँ सरहरूले जुन प्रकारले दिनुभयो, हाम्रा रवि सरले दिनुभएको सहयोगहरूले बहुत ठुलो काम गर्दो रहेछ, उनीहरूको आँसु पुस्ने काम त्यो भएको छ। र हामी अब गर्दैछौँ ठाउँ ठाउँ ठाउँमा। यसमा व्यक्ति विशेष, धर्म, जाति, पन्थ, यो कुल कुनै किसिमको हामीले हेर्दैनौँ। जो चाहिँ एकदमै निराश्रय छ त्यसलाई चाहिँ हामीले गर्छौँ। र हाम्रो यो प्रणामी संस्था हाम्रो गुरुजी मङ्गलदासजी महाराजले आफ्नो जीवनकालमा कालिम्पोङमा गुरुजीले मङ्गलदासजीले उहाँले अनाथहरू, दीन दुखीहरू, कोढीहरू, अन्धाहरू, समाजबाट तिरस्कृत भएकोलाई उहाँले सबलाई बटुलेर आश्रयमा राख्नुभयो। उहाँले जीवनभरि सेवा गर्नुभयो भनेदेखिलाई हाम्रो संस्थाबाट हामीले केही गरौँ भनेर हामीहरू मङ्पुको एउटा सङ्गठन तयारी गरेर हामीले सानो रूपमा सेवा गर्ने हामीले प्रयास गरेका छौँ। यस प्रयासमा तपाईँहरूको सबैजनाको आशीर्वाद, तपाईँहरूको पनि उयो भयो भनेदेखिलाई यो एउटा फलेर फुलेर जानेछ। र उहाँहरूको आत्मा जसले सेवा गर्नुभएको छ उहाँहरूको त्यो पैसा सदुपयोगमा भयो, त्यो दुरुपयोग भएन। उहाँहरूले जुन चाहिँ ब्याङ्कमा राखेको पैसा जस्तै त्यो पनि बसिरहन्छ। उहाँहरूको जीवनभरि कहिले पनि उनीहरूको स्मृति हामी बिर्सने छैनौँ। उहाँहरूको एउटा कृतिमा हामी एउटा स्मारिका निकाल्नेछौँ र हाम्रो रवि सरको एउटा फोटो राखेर उहाँको सम्पूर्ण जीवन हिस्ट्री पनि हामी हालेर उहाँको एउटा प्रकाशित गर्नेछौँ। त्यो पनि तपाईँहरूलाई वचन म आज दिन्छु। र यस्तो खालको हामी गर्दैछौँ। तपाईँहरू सबैजनाको एउटा आशीर्वाद हामीलाई प्राप्त होस्। हाम्रो प्रणामी धर्म भनेको के हो भनेदेखिलाई हिन्दू धर्मको एउटा परिष्कृत संस्था हो। के हो भनेदेखिलाई गीता मान्ने प्रणामी भन्दाखेरि चाहिँ अर्कै मान्छेले के सम्झिन्छ भनेदेखिलाई कस्तो खालको क्या हो भन्ने हुन्छ नि। प्रणामी भनेको चाहिँ गीता मान्ने, कृष्णलाई मान्ने। सबै शास्त्रले के भनेको छ भने श्रीकृष्णलाई चाहिँ परमात्मा मानेको छ। गीतामा चाहिँ यो कुरो भन्दछ। र जसले कृष्णको उपासना गर्छ उसको पुनरागमन हुँदैन। न तत् भासयते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धाम परम मम भन्ने गीतामा आउँछ।
जुनको स्थापना है स्मरण गर्नाले, भक्ति गर्नाले चाहिँ परमपद जुन चाहिँ परमात्माको परमधाम प्राप्त गर्छ। त्यो परमधाम प्राप्त गरिसकेपछि त्यसको पुनरागमन हुँदैन, फेरि जाने फेरि पनि आउने यो मर्ने चक्र चाहिँ छुटेर त्यसले परम गति प्राप्त गर्दछ। र त्यसले गर्दा चाहिँ श्रीकृष्ण प्रणामी धर्मले चाहिँ माछा मासु, जाँड रक्सी, धुम्रपान, सिगरेट, बिडी, पान सुपारी यस्ता नराम्रा जुन लतहरू छ त्यसलाई छोडेर शुद्ध परिष्कृत एउटा समाज बनाउन चाहन्छ। हामी शुद्ध पवित्र कसरी हुन्छौँ भन्दाखेरि नराम्रो कुरोदेखि हामीले छोड्यौँ भनेदेखिलाई त्यसले हामीलाई राम्रो संस्कार दिन्छ, राम्रो विचार आउँछ, राम्रो विचार हाम्रो परिवारमा पनि त्यसको अर्कै असर पर्छ। र त्यसले गर्दाखेरि चाहिँ हाम्रो संस्थाको यस्तो खालको उद्देश्य छ। हामीले एउटा यसमा पछ्याएर हामी अगाडि रहेका छौँ। हाम्रो तपाईँहरूको सबैजना यसमा तपाईँहरूले कुनै अप्ठ्यारो नसम्झिकन हाम्रो मन्दिरमा कुनै बेला बेलामा प्रोग्रामहरू हुन्छ, हामी सरको नाममा पनि केही मन्दिरमा केही कार्यक्रमहरू गर्न सक्छौँ। जन्माष्टमी हुन्छ, हाम्रो कुनै गीतको कार्यक्रमहरू हुन्छ, विभिन्न कार्यक्रममा तपाईँहरू पनि आउनुहोस्, आएर सहभागी बन्नुहोस्, बच्चाहरूलाई पनि ल्याउनुहोस्। आज समाज कुन दिशामा गइरहेको छ हेर्नुहोस् त, डरलाग्दो स्थिति भइरहेको छ। केटाकेटीहरूलाई घर घरमा बचाउनु साह्रो परिरहेको छ। यस्तो भयावह स्थितिमा चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि हामी पनि लाग्नु पर्यो नि त, सत्कर्मतिर, सद्भावनातिर, सत् मण्डलीतिर, सत् उयो विचारतिर हामी लाग्यौँ भनेदेखिलाई हाम्रो परिवारमा त्यसको असर पर्छ। आज म आफैलाई गर्व गर्छु, तपाईँहरूलाई मैले उयो गरेको त होइन, मेरो परिवारहरू, मेरो बच्चाहरू जुन प्रकारको आज दिशा निर्देशन पायो त्यो धर्मकै आधारमा हो। आज मै रक्सी खाएर आज नाला थुनेको भएदेखि मेरो छोराछोरी त्यस्तो हुन्थ्यो होला। आज मेरो छोराछोरीमा मलाई सन्तुष्टि छ, किनभनेदेखिलाई छोराछोरीहरूले आफ्नो आफ्नो काम गरेर आफ्नो प्रकारले गरेर उनीहरूले मंग्पूमा एउटा छवि बनाउने काम गरेको छ। त्यो चाहिँ एउटा धर्मले दिएको हो मलाई, यो चाहिँ सत्य कुरो मैले बोल्नुपर्छ, त्यो धर्मले दिएको हो। अस्ति हामी यहाँ बुहारीहरूकोमा घरमा जाँदाखेरि उहाँले भन्नुहुन्थ्यो, मलाई हरेक काममा हाम्रो योगेश भाइले बहुत सहायता गर्छ भन्नुहुन्थ्यो, के कुरा गर्नुहुन्थ्यो क्या त। अब त्यो के हो भन्दाखेरि चाहिँ आज सुर्ती खाँदैन, बिडी खाँदैन, कुनै रक्सी खाँदैन, रक्सी खाने कुरा त अब त्यो अरू कुरो त खाने कुरै आएन। त्यस्तो खालको कुसंस्कृत जुन संस्कार पाए त्यो संस्कार चाहिँ धर्मले दिएको, मैले दिएको होइन, त्यो धर्मको आधारमा पाएको। र आज त्यो संस्कार हामीले पनि दिउँ र बालबच्चाहरूलाई पनि हामीले धर्ममय बनाऊँ, अध्यात्ममा हामी अगाडि बढ्यौँ भनेदेखिलाई हाम्रो जीवन सफल भएर जानेछ। र हामीले परमात्माको है चिर शान्तिको लागि प्रार्थना गरेर हामीले यो कामहरू पनि हामीले गर्दै गर्दै हामी पनि आज उहाँले देखाउनु भएको काममा अघि बढ्दै बढ्दै हाम्रो जीवनलाई पनि धन्य बनाऊँ भन्दै भन्दै मेरो दुई शब्द म यहाँ पुरा गर्छु। र तपाईँ हामी सबैजनाले नै परमात्मालाई नै पुकार गरौँ, हाम्रो गीताहरू धर्मशास्त्रहरू छ त्यसलाई पठन पाठन गरौँ, सत्कर्म सद्विचारमा हामीले घरमा राख्यौँ भनेदेखिलाई हाम्रो आउने पिँढीले पनि त्यसलाई पछ्याउनेछन् र हाम्रो जीवन सफल हुनेछ भन्दै भन्दै उहाँको आत्माले परम शान्ति प्राप्त गरोस्, साँच्चै नै परमधाममा उहाँको आत्मा पुगोस् र उहाँ जस्तो पवित्र आत्माको उहाँले पुनरागमन हुन नपरोस्। उनले सधैँभरि परमात्माको श्रीचरणमा उनको आत्मा पुगेर सदैव परमात्माको धाममा उनको आत्मा बास बसोस् भन्ने कामना राख्दै राख्दै हामी समस्त मण्डली उहाँको चिर शान्तिको लागि प्रार्थना गर्दै मेरो दुई शब्द म यहीँ पुरा गर्छु। बोलो कृष्ण कन्हैया लाल की, परमधामवासी आत्मा की।
कृष्ण कन्हैया लाल की, बोले श्री प्राणनाथ प्यारे की। यसरी
गुरामा हुनुहुन्छ।
श्रीप्राणनाथ परमार्थ सेवा फाउण्डेसनबाट हाम्रा यस घरका पिताजीलाई हामीले श्रद्धाञ्जली सुमन अर्पण गऱ्यौँ। हाम्रा श्रीप्राणनाथ परमार्थ सेवा फाउण्डेसनका मूल सचिवबाट दुई शब्द हामीले श्रवण गऱ्यौँ। त्यस पश्चात उहाँलाई हामीले एउटा संवेदना पत्र यहाँनिर लिएर आएका छौँ। यसको पठनको निम्ति हाम्रा आदरणीय गुरुआमा भनौँ सपना खड्काजीलाई पठन गरिदिनु हुन म यहाँबाट सविनय अनुरोध टक्राउँदछु।
र परिवारका सम्पूर्ण सदस्य सदस्यहरूलाई सम्बोधनमा राख्दै हजुरहरूले यस छोटो अवधिमा नै परिवारको दुई मूल खाँबोहरू गुमाउनु पर्यो र यसको लागि हामी सम्पूर्ण श्रीकृष्ण प्रणामी मण्डली साथै श्रीप्राणनाथ परमार्थ सेवा फाउण्डेसनको पक्षमा यहाँहरू सम्पूर्णलाई शोक संवेदना टक्राउँदछौँ। र उहाँ एकदम परमात्माले रुचाएको आत्मा हुनुहुँदो रहेछ भन्ने आज यहाँ प्रमाणित भयो। कारण हामी सम्पूर्ण प्रणामी सम्प्रदायबाट आएर पनि उहाँले प्रार्थना पाउनुभयो। यो नै उहाँ एउटा पवित्र आत्मा हुनुहुँदो रहेछ भन्ने यहाँनिर प्रमाणित भएको छ। र उहाँको आत्मा परमात्माको शरण चरणमा प्राप्त होस् भन्ने यहाँबाट कामनाको साथमा संवेदना पत्र पठन गर्न लागिरहेकी छु। सो यस प्रकार छ। श्रीप्राणनाथ परमार्थ सेवा फाउण्डेसन मंग्पू, अधीनस्थ श्रीकृष्ण प्रणामी धर्मसभा, मङ्गलधाम, कालिम्पोङ। संवेदना पत्र। राजा रङ्क सबै उसका वैषम्य गर्दैन त्यो, आयो टप्प टिप्यो लग्यो, मिति पुग्यो टारेर टर्दैन त्यो। दिनाङ्क 27/6/2024। सेवार्थ श्री रेमन्ड राई एवं परिवार, सिम्ले धुरा, मंग्पू। महोदय, संसारमा मान्छेको जन्म यात्राको सुरुवात हो। अनन्त यात्रा मृत्युको गन्तव्य हो। मान्छे जन्मन्छ अनि मर्छ, यो संसारको रीत हो। मान्छेको सकल कर्मले अमरत्व प्राप्त गर्दछ, त्यो नै मान्छेको जीवनको सार्थकता हो। स्वर्गीय पिता दलबहादुर राई, माता चन्द्रवती राईको कोखबाट सिङ्गापुरमा 5 जुन 1952 सालमा रवि भएर उदाउनुभयो। प्रारम्भिक शिक्षा मङ्पुमा आर्जन गर्नुभएर 15 सितम्बर 1972 सालमा खोलाचन्द फाप्री प्राथमिक पाठशालामा सरकारी शिक्षकको नियुक्ति पाउनुभयो। एक दशक उक्त पाठशालामा कर्तव्यपरायणताको साथ सेवा पुर्याउनु भए पश्चात 15 जुलाई 1982 सालमा सरोजनी प्राथमिक पाठशाला सिम्लेमा सरुवा भई आउनुभयो अनि 16 मई 2012 सालमा अवकाश ग्रहण गर्नुभयो। रविज्यू धार्मिक, सामाजिक, साहित्यिक, राजनैतिक विद्याहरूमा राम्रो दखल भएको व्यक्तित्व अनि स्वभावले मृदु र सौम्य, जाति र माटो प्रेमी हुनुहुन्थ्यो। मङ्पुमा विपन्न क्यान्सर पीडित परिवारहरूको सहयोगार्थ गठन भएको श्रीप्राणनाथ परमार्थ सेवा फाउन्डेसनलाई एकमुष्ट राशि सहयोग स्वरूप प्रदान गर्नुभई स्वतः रविज्यू जोडिनुभयो। फाउण्डेसन सदा सम्झना गर्दछ। 5 जुन 1952 सालमा उदाउनु भएको रविज्यू 23 जुन 2024को दिन कहिले नउदाउने गरी अस्ताउनु भएर स्वर्गीय हुनुभयो। सर्वप्रिय रविज्यूका आकस्मिक निधनले मर्माहत फाउण्डेसन परिवार अनि सम्पूर्ण श्रीकृष्ण प्रणामी धर्मावलम्बी सुन्दर साथहरू उहाँको परिवारमा पर्न गएको दुई वज्रघात, माता अनि पिताको अल्पावधिमा स्वर्गारोहणमा गहिरो संवेदना प्रकट गर्दै परमात्माको सानिध्य प्राप्त गरिसक्नु भएको अमर आत्माहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यस दुःखद घडीमा शोकाकुल परिवारलाई ईश्वरले धैर्य अनि सहन शक्ति प्रदान गरून् भनी आन्तरिक कामनासहित प्रार्थना गर्दछौँ। प्रणाम। श्री एसडी मोक्तान, अध्यक्ष, श्रीप्राणनाथ परमार्थ सेवा फाउण्डेसन् मंग्पू। श्री हरिलाल छेत्री, मूल सचिव, श्रीप्राणनाथ परमार्थ सेवा फाउण्डेसन् मंग्पू। प्रणाम।
यसरी संवेदना पत्र पठनको निम्ति हाम्रा आदरणीय गुरुमा सपना खड्काजीलाई हामी श्रीप्राणनाथ परमार्थ सेवा फाउन्डेसनको पक्षमा धन्यवाद दिँदछौँ। यसरी यो संवेदना पत्र हस्तान्तरणको निम्ति हाम्रा श्रीप्राणनाथ परमार्थ सेवा फाउन्डेसनका अध्यक्ष महोदय आदरणीय काका श्रीमान एसडी मोक्तानज्यू, साथै मूल सचिव आदरणीय काका श्रीमान हरिलाल छेत्री एवं वयोवृद्ध सर केश छेत्रीज्यूलाई म अगाडि आइदिन म सविनय अनुरोध टक्राउँदछु। उहाँको बाहुलीबाट आजको यो संवेदना पत्र यहाँका परिवारलाई हामी हस्तान्तरण गर्न लागिरहेछौँ। बोल श्री प्राणनाथ प्यारे की, गुरुजी 108 मङ्गलदास महाराज की, धामवासी आत्मा की।
प्यारे की जय, दास महाराज की जय। हाम्रो रेमन भाइ कता?
15 सेप्टेम्बर
आउनुहोस्।
होइन 72। ल तपाईँ तिनजनाले पक्रेर, तिनजनाले पक्रेर दिनुहोस्।
तिन हजुर आउनुहोस्।
आउनुहोस् आउनुहोस्, उतापट्टि बस्नुहोस्। कृष्ण कन्हैया लाल की, बोलो श्री प्राणनाथ प्यारे की, गुरुजी 108 मङ्गलदास महाराज की, धामवासी आत्मा की।
लाल की जय, ना प्यारे की दास महाराज की जय, आत्मा की जय।
तपाईलाई एकदम नमस्कार छ है, तपाईहरु सबै सबैलाई।
अब यसरी है एउटा मान्छे जन्मिन्छ अनि मर्छ। रले मेरो दाजु पनि यसरी जन्मिएको रहेछ, मतलब जन्मिएको थियो, यसरी मर्यो। र हामी तपाईँ हामी सबै एकाअर्कामा यसरी प्रेम भावहरू बाँड्दै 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 अन्तमा यसरी परलोक हुनुपर्ने यो एउटा सृष्टिको जुन नियम छ, त्यो सृष्टिको नियमलाई त हामी टार्न सक्दैनौँ। र मेरो दाजुले है तपाईँहरू सबैसँग एउटा कतिको मजाको आत्मीयता, एउटा प्रेम बाँड्नु भएको रहेछ। यो कतिवटा कुरो त मलाई याद थिएन। हो, मेरो आफ्नो दाजु हो, हाम्रो दुःख सुखको कुरोहरू मलाई सेयर गर्नुहुन्थ्यो, गरी पनि रहेको थियो हिजो अस्तिसम्म। तर के गर्नु, अचानक दैवले उहाँलाई, अब दैवको शक्तिले भनौँ कि के भनौँ, उहाँले यसरी हामीसँग चट्टै छुट्याएर लगिसकेपछि हामी यति शून्य हुँदो रहेछौँ। अब दाजुदेखि त म थिएँ है, मेरो पापा पनि आमा पनि बित्नुभयो, त्यस्तै प्रकारले दिदी पनि पहिल्यै बित्नु भएको, अन्त बहिनी पनि बित्नु भएको, त्यहाँदेखि त दाजु म एकजना बहिनी कान्छी बहिनी मात्रै छ, कान्छी बहिनी पनि यता कता गएको छ होला। तर जब एउटा माथि जे जस्तो होस्, तपाईँहरूलाई यादै छ, दाजुको स्वास्थ्य ठिक थिएन, तर पनि हर समय हामीसँग एउटा क्या यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यस्तो गर उस्तो गर है, र फल्ना यस्तो फल्ना उस्तो भन्ने कुरोहरू हामीसँग सेयर गरिरहनुहुन्थ्यो। जब चट्टै छुटेर गएपछि यस्तो शून्य एउटा क्या त हुँदो रहेछ। अन्त त्यो एक प्रकारको खल्लोपना त्यो अब हामीसँगै छ है। तर धन्यवाद छ तपाईँहरू यसरी आइदिनु भयो है, यसरी सेयर गरिदिनु भयो, यसरी हामी यस्तो प्रकारको बसिरहेको छ। तपाईँहरूलाई पनि हामी अलिकति हाम्रो सहानुभूति छ भनेर आइदिनु भयो है। यसको लागि बहुत बहुत मुरी मुरी धन्यवाद दिन्छु म। अब कतिवटा कुरोहरू अहिले कतिवटा त्यो अब है यसरी तपाईँहरूसँग कतिवटा बाँड्नु सक्दिनँ होला है। हामी त त्यही एउटै उसमा मात्रै परिरहेको छौँ। दाजुलाई कति स्याहार्नु पनि पाएन, दाजुलाई दबाई दिनु पनि पाएन, दाजुलाई हस्पिटल दिनु पनि पाएन। हाम्रो चाहिँ त्यहीपट्टि मात्रै गइरहेकोले गर्दाखेरि है कतिवटा कुरोहरू तपाईँसँग हामी सेयर गर्नु नपाउँला। ठिकै छ, भविष्यमा के अरे तपाईँहरूलाई पनि ईश्वरले साथ दियोस्। आउने दिनहरूमा पनि यस्तै खालको कतिवटा कार्यक्रमहरू तपाईँहरूकोमा अब ईश्वरले साथ दिइबसोस् र हामी सबै एउटै परिवार भएर बाँचिरहौँ भन्ने एउटा मानवता जुन छ हाम्रोमा त्यो बसिरहोस्, त्यो एउटा मानवमा हामी प्रेम जुन छ त्यो प्रेम भाव बसिरहोस्। तपाईँहरूले जुन त्यो कुराहरू गर्नुभयो त्यसमा हाम्रो एकदमै हाम्रो सहभागी है, हामी एकदमै शुभचिन्तक तपाईँहरूसँग एकदमै। र हाम्रो त्यो जुन अब तपाईँहरूले हाम्रो परिवारप्रति जुन त्यो एउटा राख्नु भएको छ त्यसलाई एकदम ईश्वरसँग एकदमै साथ राख्दै हामी ग्रहण गर्छौँ। धन्यवाद।
बोलो श्री प्राण
हृदय में प्रकाश करो, श्री राज श्यामा जी मेहर करो, चरणों से ना दूर करो, दुख क्लेश को नाश करो, हृदय में प्रकाश करो, हृदय में प्रकाश करो।
बोलो श्रीप्राणनाथ प्यारे की जय, सच्चिदानंद गुरुदेव की जय।